ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवये भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं श्रीचैतन्येश्वरं श्री परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 26 श्लोक नम्बर 23 र 24। 23 मा पढ्छु, 24 हजुरहरू दोहोऱ्याउने कोसिस गर्नुहोला। अध्यायको नाम रहेको छ प्रकृतिको मूलभूत सिद्धान्त। 23 यस प्रकार छ। महत्त्वत्वाद्विकुर्वाणा भगवद्वीर्य सम्भवात् क्रियाशक्ति अहंकारस्य विधः समपद्यत। श्लोक नम्बर 24 हजुरले दोहोऱ्याउनुहोला। वैकारिकस्तैजसश्च
वैकारिकस्तैजसश्च
तामसश्च यतो भवः
तामसश्च यतो भवः।
मनसस्येन्द्रियाणां च
मनसश्चेन्द्रियाणां च
भूतानां महतामपि।
भूतानां महतामपि।
वैकारिकस्तैजसश्च
वैकारिकस्तैजसश्च
तामसश्च यतो भवः
तामसश्च यतो भवः।
मनसस्येन्द्रियाणां च
मनसश्चेन्द्रियाणां च
भूतानां महतामपि।
भूतानां महतामपि।
वैकारिकस्तैजसश्च
वैकारिकस्तैजसश्च
तामसश्च यतो भवः
तामसश्च यतो भवः।
मनसस्येन्द्रियाणां च
मनसस्येन्द्रियाणां च
भूतानां महतामपि।
भूतानां वैकारिकस्तैजसश्च
वैकारिकस्तैजसश्च
तामसश्च यतो भवः।
तामसश्च यतो भवः
मनसश्चेन्द्रियाणां च
मनसस्येन्द्रियाणां च
भूतानां महतामपि।
भूतानां महतामपि।
वैकारिकस्तैजसश्च
वैकारिकस्तैजसश्च
तामसश्च यतो भवः।
तामसश्च यतो भवः मनसस्येन्द्रियाणां च भूतानां महतामपि। धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा हृदय चरणारविन्द भक्तिवेदान्त स्वामी श्री प्रभुपाद। श्री प्रभुपाद के महतत्वबाट विकुर्वाण विकृत भएर भगवत वीर्य सम्भवात् भगवानको निजी शक्तिद्वारा उत्पन्न क्रिया शक्ति सक्रिय शक्तिले युक्त अहंकार त्रिविध तीन किसिमका समपद्धत उत्पन्न भएको वैकारिक रूपान्तरित सत्वगुणमा भौतिक अहंकार तैजसः रजोगुणमा अहंकार च तथा तामसः तमोगुणमा अन्धकार च अनि यतः जसद्वारा भवः उत्पत्ति मनसः मनको च तथा इन्द्रियाणाम ज्ञान तथा कर्मेन्द्रियहरूको
मनको च तथा इन्द्रियाणां ज्ञान तथा कर्मेन्द्रियहरूको
च तथा भूतानां मोहनाम
भूतानां मोहनं
पाँच स्थूल तत्त्वहरूको
तत्त्वहरूको
अपि पनि।
पनि।
अनुवाद यस प्रकार रहेको छ। भौतिक अहंकार महत्त्वबाट उत्पन्न भयो, जुन भगवानको निजी शक्तिबाट उत्पन्न भएको थियो। भौतिक अहंकारमा मुख्य रूपले तीन किसिमका क्रिया शक्तिहरू हुन्छन्, सतो, रजो र तम। यी तीन प्रकारका अहंकारहरूबाटै मन, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय तथा स्थूल तत्त्वहरू उत्पन्न भएका छन्। तात्पर्य यस प्रकार रहेको छ। प्रारम्भमा शुद्ध चेतना अथवा कृष्ण चेतनाको अवस्थाबाट पहिलो कल्मष उत्पन्न हुन्छ। यसलाई मिथ्या अहंकार अथवा देहात्मबोध भनिन्छ। जीवात्मा कृष्ण चेतनाको स्वाभाविक स्थितिमा रहन्छ, तर आफूसँग थोरै स्वाधीनता रहने भएका कारण उसले आफूलाई भगवान कृष्णको विस्मरण गर्न प्रेरित गर्दछ। मूलतः शुद्ध चेतना विद्यमान रहन्छ, तर त्यही सूक्ष्म स्वतन्त्रताको दुरुपयोगका कारण भगवान कृष्णलाई भुल्ने सम्भावना रहन्छ। वास्तविक जीवनमा पनि यो देखिन्छ, जस अन्तर्गत कृष्ण भावनामा कार्यरत कसै कसैको जीवनमा अचानक परिवर्तन आएका अनेकौं उदाहरणहरू छन्। त्यसकारण उपनिषदमा भनिएको छ, आत्मसाक्षात्कारको मार्ग तरवारको धार जत्तिकै तीखो हुन्छ। यो उदाहरण अत्यन्त उपयुक्त छ। मानिसले तीखो छुराले अत्यन्त राम्रोसँग दारी काट्दछ, तर अलिकति पनि ध्यान यताउति भएमा गला नै काटिन सक्दछ, किनकि उसले छुरा राम्रोसँग समातेको हुँदैन। मनुष्य केवल शुद्ध कृष्ण चेतनामा मात्रै आएर हुँदैन, वस्तुतः ऊ अत्यन्त सतर्क हुनुपर्दछ। अलिकति असावधानी अथवा लापरवाहीले पनि पतन निम्त्याउन सक्दछ। यो पतनको कारण अहंकार हो। शुद्ध चेतनाको दशामा अहंकारको जन्म स्वाधीनताको दुरुपयोगद्वारा हुन्छ। शुद्ध चेतनाबाट किन मिथ्या अहंकारको जन्म भयो भन्ने कुरामा हामी तर्क गर्न सक्दैनौँ। वस्तुतः यस्तो हुने सम्भावना सदैव रहन्छ। अतः मनुष्य सधैँ सतर्क हुनुपर्दछ। समस्त भौतिक क्रियाकलापहरूको मूल सिद्धान्त नै अहंकार हो। यो कार्य भौतिक गुणहरूमा सम्पन्न हुन्छन्। मानिस कृष्ण भावनाबाट च्युत हुने बित्तिकै उसले विभिन्न भौतिक क्रियामा आफ्नो बन्धनलाई वृद्धि गर्दछ। भौतिकवादी बन्धन मन हो र भौतिक मनबाटै इन्द्रिय तथा भौतिक अङ्गहरूको अङ्कुरण हुन्छ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्री राधा कृष्णपादान् सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। स्वागत छ हजुरहरूलाई प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा। श्रीमद् भागवतमलाई के भनिन्छ? अमलम पुराण भनिन्छ हैन, जसमा चाहिँ कुनै किसिमको गन्दगीहरू छैन, मलहरू छैन, हैन? अनि जसलाई निर्मत्सरणम सताम पनि भनिन्छ, जुनमा कुनै धोकाधडी मत्सरता व्यासदेवले केही पनि गर्नु भएन। आफ्नो जीवनको आध्यात्मिक जीवनको परिपक्व अवस्थामा लेख्नु भएको व्यासदेवको श्रीमद् भागवतम र श्रील व्यासदेवको अन्तिम ग्रन्थ पनि यही रहेको छ। यो लेखेपछि अरू लेख्न केही बाँकी छैन भनेर उहाँले गङ्गामा कलम बगाइदिनु भयो। This is the perfect and final धार्मिक ग्रन्थ। उहाँले धेरै वेदहरू लेख्नुभयो, पुराण उपनिषदहरू, इतिहास लेख्नुभयो, महाभारत, तर पनि सन्तुष्ट हुनु भएन। त्यसपछि उहाँको गुरुले नारद मुनिले उहाँलाई भगवानको नाम रूप गुणलीलाहरू वर्णन गर्ने शास्त्र लेखा भनेपछि व्यासदेवले के लेख्नुभयो? श्रीमद् भागवत महापुराण लेख्नुभयो। यो पुराण चाहिँ हामीले के गर्छौँ, कलियुगको लागि विशेष रेकमेन्डेड पुराण रहेको छ। हाम्रो स्कुलको पनि प्रमुख उद्देश्य नै के छ, प्रभुपादले के लिनुभयो हैन, श्रीमद् भगवद्गीता र श्रीमद् भागवतमको शिक्षालाई व्यवस्थित रूपमा समाजमा वितरण गर्नु, अनि जसद्वारा जीवनको मूल्य र मान्यतामा आएको असन्तुलनलाई समाप्त हुन्छ, वास्तवमा विश्वमा वास्तविक एकता तथा शान्ति कायम हुन्छ। किनकि यसले भगवानको भक्तिको प्रचार गर्छ, हैन, भगवानको शुद्ध भक्ति, जसमा कर्मकाण्ड ज्ञानकाण्ड केही पनि मिश्रित छैन, अमलम हैन। जस्तै हामीले आयुर्वेदमा के भन्छ भन्दाखेरि जसको मल छैन उसको बल छैन भन्छ कि, जसलाई चाहिँ यो चाहिँ मेटेरियल र स्पिरिचुअल ठ्याक्कै अपोजिट हुन्छ होइन। मेटेरियलमा के भन्छ, जसको मल छैन उसको बल छैन अरे। कसैले डायरिया भयो भने उसको पेटमा मल बाँकी रहँदैन होइन, सबै जान्छ। डायरिया भयो मान्छे एकदम लुलो हुन्छ नि, बलै हुँदैन होइन, तागतै हुँदैन। वास्तवमा मेटेरियलमा के हुन्छ, मल छैन भने बल छैन, तर आध्यात्मिक के छ, होइन? आध्यात्मिकमा चाहिँ अमलम होइन, भागवतम चाहिँ के हुनु पर्यो, भागवतम के छ, अमलम, मल रहित छ। यस्तो पुराण चाहिँ सर्वश्रेष्ठ पुराण रहेको छ श्रीमद् भागवतम चाहिँ, जसमा कुनै पनि मल होइन, मत्सरता केही पनि छैन। अनि यस्तो श्रीमद् भागवतमको चाहिँ हामीले के गर्छौँ, स्कुलमा नित्यम भागवत सेवा, होइन, भगवती उत्तम श्लोक भक्ति भवती नैष्ठिकी। हाम्रो चाहिँ यसको प्राय अभद्रहरू चाहिँ श्रीमद् भागवतम श्रवणले हाम्रो प्राय अभद्रहरू सबै नष्ट हुन्छ र हामीमा भगवानको शुद्ध भक्ति म्यानिफेस्ट हुन थाल्छ हाम्रो हृदयमा। र हामीले चाहिँ नित्य रूपमा हरेक दिन श्रीमद् भागवतम अध्ययन र श्रवण गर्नुपर्छ हामीले। आजको प्रसङ्गमा यहाँ आइरहेको छ, भौतिक अहङ्कार महतत्वबाट उत्पन्न भयो। यहाँनिर स्वर्गको वर्णन भइरहेको छ। भागवतमा 10वटा कुराहरूको बारेमा वर्णन छ। अत्र सर्ग विसर्गस्य स्थानं पोषणं तया मन्वन्तर ईशानुगता निरोधो मुक्तिराश्रय। 10वटा मध्ये यहाँ स्वर्ग भगवान विष्णुले गर्ने जुन सृष्टि छ त्यसलाई स्वर्ग भनिन्छ र ब्रह्माजीले गर्ने विसर्ग। अनि यसमा चाहिँ भगवानले के गर्नुहुन्छ, प्रकृतिमाथि दृष्टिपात गर्नुहुन्छ। त्यसपछि दृष्टिपात गरेपछि अव्यक्त अवस्थामा रहेको प्रकृति व्यक्त अवस्थामा आउनुहुन्छ, तीन गुणको म्यानिफेस्ट हुन्छ। त्यसपछि बिस्तारै महतत्वबाट अहङ्कारको उत्पन्न हुन्छ भनिएको छ। त्यसपछि यहाँ तीन किसिमका क्रियाहरू हुन्छ भनेको छ यहाँ, हैन। अनि यो जस्तै मिथ्या अहङ्कारले सत्वगुण, रजोगुण र तमोगुण, यो तीनटा गुणहरूसँग एक आपसमा प्रतिक्रिया गर्छ र एउटा के उत्पन्न हुन्छ, स्थूल तत्त्वहरू पृथ्वी जल अग्नि आकाश वायु जुन हाम्रो शरीरमा छ हैन, मन बुद्धि अहङ्कार, कर्मेन्द्रिय ज्ञानेन्द्रियहरू, पृथ्वी जल अग्नि आकाश वायु, यो सबै त्योबाट उत्पन्न हुन्छ अरे। जस्तै हाम्रो साइन्टिस्टहरूले के भन्छन्, सब केमिकलहरूको रियाक्सनबाट बनेको भन्छ नि है साइन्टिस्टहरूले। केमिकलहरू सोडियम, हाइड्रोजन, हेलियम, लिथियम के के होइन, यो सब केमिकलहरू रियाक्सन भएर बनेको भन्छ नि होइन। वास्तवमा शास्त्रमा के कसरी वर्णन गरेको छ? सत्वगुण, रजोगुण, तमोगुण र अहङ्कारको हैन मिश्रणद्वारा, क्रियाकलापद्वारा चाहिँ प्रतिक्रियाद्वारा चाहिँ यो बनेको छ, शरीर बनेको छ हैन, सृष्टि भएको छ भनेर चाहिँ बगैँचाले वर्णन छ हैन स्कन्ध 3मा। अथवा सत्वगुणी अहङ्कार, मिथ्या अहङ्कार र सत्वगुण मिलेर मन बन्छ, मन र देवताहरूको सृष्टि हुन्छ हैन। जुन मन रहेको छ, मन नेचुरली के छ, सत्वगुणी छ, शान्त छ हैन, सत्वगुणमा स्थित छ। तर उसको नेचुरल अवस्था सत्वगुणमा छ, तर रजोगुणको हाबी भयो भने के हुन्छ हैन, एकैचोटि काम वासना म्यानिफेस्ट हुन थाल्छ हैन। अथवा तमोगुणको हाबी भयो भने एक किसिमको क्रोध उत्पन्न हुन थाल्छ, विभिन्न यो गुणहरूसँग मिश्रित लक्षणहरू प्रकट हुन थाल्छ। त्यही भएर मनलाई चाहिँ सत्वगुणमा राख्नको लागि हामीले के गर्नुपर्छ हैन, मन्त्र हैन, मन त्रायते इति मन्त्र, मन्त्रको हामीले जप गर्नुपर्छ। जुन कलियुगको लागि रिकमेन्डेड मन्त्र रहेको छ हरे कृष्ण महामन्त्र, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हामीले मनलाई सत्वगुणमा स्थित आफ्नो अवस्थामा एकदम अनडिस्टर्ब तरिकाले राख्नु छ भने, शान्त हुनु छ भने के गर्नुपर्छ, हामीले मनलाई कन्ट्रोल गर्नको लागि मन्त्रको जप गर्नुपर्छ, जुन रहेको छ हरे कृष्ण महामन्त्र। अनि हाम्रो मिथ्या अहङ्कार र रजोगुणको मिश्रणद्वारा हाम्रो ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूको उत्पन्न हुने भयो। ज्ञानेन्द्रिय भनेको पाँचवटा ज्ञानेन्द्रिय हो, आँखा, नाक, कान, छाला र जिब्रो। अनि यो पाँचवटा ज्ञानेन्द्रियहरू र कर्मेन्द्रिय जस्तै हात, मुख, खुट्टा, हात, मुख, खुट्टा अनि हात, मुख, खुट्टा, मलद्वार र यस्तै पाँचवटा छ हैन, मलद्वार, मुखद्वार, पाँचवटा यिनीहरूको सृष्टि हुन्छ कर्मेन्द्रिय। अनि यो चाहिँ रजोगुणी अहङ्कारबाट उत्पन्न हुने भयो। यिनीहरूमा के छ, हामी सबै इन्द्रियहरूमा के छ, रजोगुण भरिएर बसेको छ हैन, रजोगुणी अहङ्कार भरिएर बसेको छ। त्यो हामीमा स्वत यो अहङ्कार बाहिरबाट कहीँबाट ल्याउनै पर्दैन, भित्रै छ। भित्रै केही एउटा केही इन्सिडेन्ट आयो भने भित्रैबाट म्यानिफेस्ट हुन थालिहाल्छ होइन अहङ्कारहरू अनि रजोगुणको विभिन्न लक्षणहरू म्यानिफेस्ट हुन थाल्छ भित्रैबाट। अनि त्यसपछि तमोगुणी अहङ्कारबाट स्थूल तत्त्वहरूको पृथ्वी, जल, अग्नि, आकाश, वायु। त्यो हाम्रो शरीरलाई भनिन्छ नि, हामीले प्रसाद खाँदाखेरि सधैँ भन्छौँ नि, महाप्रसादी भोग्यन्ते नमकामनि वैष्णव स्वल्प पुण्यम भदन्ताति विश्वास नै विजायते, विश्वास नै विजायते। शरीर अविद्याजाल जड इन्द्रिय ताहेका। शरीर के हो रे? अविद्याको जाल हो, जड इन्द्रिय ताहेका। अविद्याजाल इन्द्रियहरू के छन्? जड छन् यिनीहरू। अझै स्थूल तत्त्वहरू झन् अझै जड छन्। त्यही भएर हामीले चाहिँ यो इन्द्रियहरूद्वारा भगवान्लाई जान्न सक्दैनौँ। हामीले एकदम लिमिटेड छ, इम्पर्फेक्ट छ इन्द्रियहरू होइन। अत श्रीकृष्ण नामादि न भवे ग्राह्य मुखे सेवन मुखे जीवादो स्वयं स्फुरत्यत। हामीले चाहिँ यो स्थूल यो इन्द्रियहरूद्वारा चाहिँ भगवान्लाई जान्न सक्दैनौँ, तर यसलाई चाहिँ सेवन मुखे जीवादो, जीवालाई सेवामा लगाएर कसरी प्रसाद खाएर भगवान्को नाम जपेर यसलाई सेवामा लगायो भने स्वयं त्यसपछि भगवान्ले आफूले आफूलाई म्यानिफेस्ट गर्नुहुन्छ। जुन श्रवण कीर्तनको विधि छ, यसलाई चाहिँ हामीले अपनाउनु पर्यो। होइन, स्थानीय सिद्ध श्रुतिगतम तनुवाग मनोक्रिया, हामी जहाँ छौँ त्यहीँ बसेर चाहिँ श्रवण कीर्तनम गरेर हामीले यसमा रुचि उत्पन्न गरायो भने भगवान् हामीमा मेनिफेस्ट हुन थाल्नुहुन्छ। अनि रहेको छ मिथ्या अहङ्कार चाहिँ प्रभुपादले प्रकटमा लेख्नुहुन्छ, यसलाई मिथ्या अहङ्कार अथवा देहात्मा बोध भनिन्छ। हैन, जुन छ पहिलो कल्मस भनिएको छ यो मिथ्या अहङ्कार। यो चाहिँ केबाट, यसलाई मिथ्या अहङ्कार वा देहात्मा बोध भनिन्छ। देहात्मा बोध भनेको सबसे ठुलो अहङ्कार भनेको के भन्दाखेरि आइएम, जस्तै अहङ्कार पनि दुईवटा अहङ्कार हुन्छ, एउटा फल्स इगो, एउटा ट्रु इगो, सही अहङ्कार र अर्को मिथ्या अहङ्कार। फल्स इगो भनेको I am this body भन्नु फल्स इगो, अनि I am the soul, म आत्मा हुँ भनेको चाहिँ ट्रु इगो हो। अनि I am this body भन्नु चाहिँ मिथ्या अहङ्कार, म यही शरीर हुँ भन्नु चाहिँ मिथ्या अहङ्कार हो। त्यही भएर भागवतमा भनेको छ, यस्यात्मा बुद्धि अनुपे त्रिधातुके स्वति कलत्रादिशो भौम इच्छति यत्तीर्थ बुद्धि सलिले न कर्हिचि जनेषु विज्ञेषु सैव गोखर। जसले चाहिँ आफूले आफूलाई यही शरीर हुँ, यो वात कफ पित्तले बनेको शरीर छ, वास्तवमा हाम्रो शरीर चाहिँ तीन गुण र तीन दोषले बनेको शरीर हो। तीन गुण भनेको सत्वगुण, रजोगुण, तमोगुण, अनि तीन दोष भनेको वात दोष, पित्त दोष, कफ दोष, हैन, सबै यसैको मिश्रणले बनिरहेको छ यिनीहरू, हैन। अनि यो वात कफ पित्तले बनेको जुन छ यस्यात्मा बुद्धि गुणपे त्रिधातु, यही तीन धातुले बनेको शरीर नै म हुँ जसले भन्छ, हैन। अनि त्यसपछि जुन तीर्थलाई जस पानी ठान्छ उसले आफ्नो जन्मस्थानलाई एकदम पूज्य ठान्छ, हैन, तीर्थ बुद्धि शरीरले नगरेपछि, हैन। अनि त्यसपछि जनेश सैव पोखरा, त्यस्तो मान्छेले के ठान्नुपर्छ अरे, हैन, गाई र गधा बराबर हो भनेर चाहिँ जान्नुपर्छ अरे हामीले, हैन। त्यही भएर हामी को हो? हामी चाहिँ आत्मा हो। यो आत्म साक्षात्कारको जुन मार्ग छ यसलाई चाहिँ प्रभुपादले यहाँ भन्नुभएको छ तीखो धार, हैन, आत्मसाक्षात्कारको मार्ग तलवारको धार जत्तिकै तिखो हुन्छ भनेर चाहिँ भन्नुभएको छ। यो उदाहरण अत्यन्त उपयुक्त छ। मानिसले तीखो छुराले अत्यन्त राम्रोसँग दारी काट्दछ र अलिकति पनि ध्यान यताउति भएमा गला नै काटिन सक्दछ, किनकि उसले छुरा राम्रोसँग समातेको हुँदैन। जस्तै यो एकदम सावधान हुनुपर्छ भनिएको छ, होइन, दारी काट्दाखेरि, होइन, दारी काट्दा सावधान भएन के हुन्छ अरे, होइन, त्यहाँ गला नै काट्न सक्छ अरे। त्यो असावधानीलाई चाहिँ यहाँ केले सावधान गरेको छ, यो अहङ्कार रूपी जुन तिखो छ त्यसलाई चाहिँ असावधान रूपी अहङ्कार, होइन, यो अहङ्कारलाई चाहिँ असावधानीसँग तुलना गरिएको छ, जसले चाहिँ के भन्छ हाम्रो आध्यात्मिक जीवनमा आत्मसाक्षात्कारको मार्गमा चाहिँ हामीलाई विचलित गराउन सक्छ, यसले हामीलाई पतन गराउन सक्छ भनिएको छ यहाँनिर। यो अहङ्कार चाहिँ के छ, एकदम यो असावधानीलाई चाहिँ यो अहङ्कारसँग तुलना गरिएको छ। त्यही भएर हामीले दारी काट्दाखेरि जसरी एकदम, त्यही भएर हामीले हरेक दिन प्रार्थना गर्छौँ भने एकदम सावधान मध्ये भनेर हामीले, होइन, श्री गुरु चरण पद्म केवल भगवती सद्म बन्दौ मै सावधान मध्ये। श्री गुरुको चरण कमल नै भगवत भक्तिको एकमात्र साधन भनी जानेर बडो सावधानीपूर्वक म उहाँको चरणमा वन्दना गर्दछु, होइन। बडो सावधानीपूर्वक चाहिँ हामीले उहाँको चरणको वन्दना गर्नुपर्ने हुन्छ। अनि मात्रै हामीले चाहिँ के गर्छौँ, उहाँले हाम्रो हृदयमा दिव्य ज्ञान स्फुरित गराइदिनुहुन्छ। त्यसबाट चाहिँ यो अज्ञान रूपी अहङ्कार जुन छ, I am this body, देहात्मबोध भन्ने चाहिँ त्योबाट चाहिँ हामी छुटकारा पाउन सक्छौँ। जस्तै एउटा गधा हुन्छ, होइन, गधाले के ठान्छ, राजालाई पिठमा बोकेर हिँडेको हुन्छ, अनि सबैले के गर्छन्, सबैले नमस्कार गर्छन् उसलाई, होइन, अनि अगाडि बढ्दै जान्छ, सबैले आफैले नमस्कार गरेको जस्तो लाग्छ गधालाई, होइन, अनि म आफैले होइन एकदम सम्मान दिइरहेको छन् मलाई, मै नै राजा हो कि जस्तो ठान्छ गधाले, होइन। अनि त्यसपछि पछि फेरि आउँछ, एक्लै आउँछ, एक्लै आउँदा कसैले पनि नमस्कार गर्दैन।
त्यस्तै होइन, वास्तवमा हामीलाई पनि हरे कृष्ण प्रभुजी हरे कृष्ण भनेर सम्मान गर्छन् भक्तहरूले होइन। प्रभुजी भनेको वास्तवमा यहाँभित्र हृदयमा हुने परमात्मा जो प्रभु हुनुहुन्छ उहाँलाई चाहिँ प्रभु भनेर चाहिँ नमन गरेको। तर हामीलाई के लाग्छ, यो गधा मेन्टालिटी अनुसार मलाई नमस्कार गरे उनीहरूले, मलाई दण्डवत गरे भनेर चाहिँ हुन्छ, मक्ख परिन्छ होइन। जब चाहिँ हामीबाट गुरुको कृपा होइन, कृपा हट्छ, त्यसपछि के हुन्छ, सबैले के गर्छन्, गर्दैनन् होइन, सम्मान गर्दैनन्। जुन गुरुको भगवानको कृपा, प्रभुपादको कृपा, यदि प्रभुपादको कृपा नभएको भए हामी यहाँ वैष्णव भएर तिलक लगाएर कण्ठी लगाएर हुने थिएनौँ होइन, प्रभुपादको कृपा नभएको भए। त्यो हामी चाहिँ के हुनुपर्छ, यो अहङ्कार, मिथ्या अहङ्कारबाट चाहिँ हामी दूर हुनुपर्छ होइन। यो अहङ्कारले चाहिँ हाम्रो भक्ति जीवनलाई चाहिँ नष्ट पतन गराउँछ भनिएको छ। जस्तै हामीले अहङ्कारबाट बच्नु छ भने चाहिँ हामीले आफ्नो प्रशंसा आफैबाट कहिले पनि नगर्नु रे, होइन, हुन्छ नि होइन। जस्तै हाम्रो नाम जप्दा पनि हामीले शुद्ध नाम जप्नको लागि चाहिँ अपराध रहित र अहङ्कार रहित जप्नुपर्छ भनिन्छ होइन। शुद्ध नाम जप्नको लागि अहङ्कार र अपराध रहित, होइन, अहङ्कार शून्य हुनुपर्छ शुद्ध नाम जप्नको लागि पनि। त्यसरी नै हामीले अहङ्कारबाट बच्नको लागि चाहिँ हामीले आफ्नो प्रशंसा आफैले गर्नबाट चाहिँ हामी एकदम सावधान हुनुपर्छ। अनि अरूलाई मान दिने र आफूले मान नखोज्ने यो चाहिँ हुनुपर्छ। हामीले भगवान नामको जप प्र्याक्टिस कसरी गर्ने भन्दाखेरि तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिन मानवेन कीर्तनीय सदाहरि। आफूले आफूलाई तुच्छ, घाँसको टेम्पो भन्दा पनि तुच्छ सम्झिने, अनि रुख जसरी रुख एकदम सहनशील हुन्छ होइन, त्यसरी नै सहनशील रहने होइन। रुखले एकदम फलहरू दिन्छ होइन, मान्छेले ढुङ्गा हानेर फल झारेर दिन्छन् होइन, तर पनि केही भन्दैन। उल्टो के गर्छ, छहारी दिन्छ, फल दिन्छ होइन। उसले कति कष्ट सहन्छ, तर पनि त्यसरी नै हामी पनि सहनशील हुनुपर्छ र अमानिन मानवीय एकदमै आफूले आफ मान नखोजिकन अरूलाई पूर्ण सम्मान दिएर चाहिँ हामीले यो भगवान नामको चाहिँ जब कीर्तन गऱ्यो भने बल्ल त्योबाट चाहिँ हामी सुखले नाम जप्न सक्छौँ रे। अरूलाई पूर्ण सम्मान प्रदान गर्न सक्यौँ, आफूले मान सम्मान खोजेनौँ भने चाहिँ बल्ल हामीले पूर्ण रूपमा सुखले चाहिँ भगवानको नाम जप्न सक्यौँ। त्यो हामी चाहिँ यो मिथ्या अहङ्कार बोधलाई हामीले काट्नको लागि चाहिँ हामी के गर्नुपर्छ, पहिला आत्मा जुन हाम्रो जर्नी अफ सेल्फ डिस्कभरीको कोर्स पनि हुन्छ हाम्रो मन्दिरमा होइन, त्यो कोर्स लिन सकिन्छ होइन। आफ्नो देहात्मा बुद्धिबाट चाहिँ हामी माथि उठ्न सक्छौँ होइन भनेको त्यो हामी चाहिँ भगवद् गीता 2.13 मा के भनेको छ, देहि नेस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्त धीरस्य ब्रह्मणीयते। हामी चाहिँ के हो, देहि नेस्मिन् यथा देहे, यो आत्मा, हामी चाहिँ आत्मा हो, यो शरीर होइन। यो आत्मा चाहिँ के गर्छ, आत्माले कौमार यौवन जरा होइन शरीर धारण गर्छ, फेरि जन्म लिन्छ, शरीर धारण गर्छ, फेरि कौमार यौवन जरा हुन्छ। अनि यसरी यो शरीर धारण गरेको शरीर चेन्ज गर्दा चाहिँ एउटा धीर व्यक्ति चाहिँ मोहित हुँदैन अरे। जसले आत्म साक्षात्कार गरेको हुन्छ उसमा चाहिँ देहात्मा बोध हुँदैन। उसले चाहिँ के गर्छ, भगवान्को डिभोसनल सर्भिसमा इङ्गेज हुन थाल्छ र यो मिथ्या अहङ्कारबाट चाहिँ ऊ बच्न सक्छ। अथवा संसारमा मान्छेहरूलाई केमा अहङ्कार हुन्छ त वास्तवमा? धनमा, ऐश्वर्यमा, अनि राम्रो गाउन सक्छु होइन, एकदम फेमसमा, यी कुराहरूमै अहङ्कार हुन्छ त मान्छेलाई होइन। वास्तवमा मान्छे एकदम धनी भयो भने एकदम अहङ्कारी हुन्छ, एकदम धन सम्पत्ति छ भने एकदम मातिएको हुन्छ होइन। शास्त्रको नियम केही फलो गर्दैन, एकदम अनियन्त्रित तरिकाले गतिविधि गर्न थाल्छ होइन। धेरै धन सम्पत्ति भयो, अरूलाई मान सम्मान पनि दिँदैन होइन। यो धन सम्पत्तिले के गर्छ, अहङ्कार, शारीरिक के छ, शारीरिक देहात्मा बोध बढाउँछ हामीमा धन सम्पत्तिको अहङ्कारले। यो धन सम्पत्तिको अहङ्कार वास्तवमा होइन, भगवान्ले यस्तो कृपा गर्नुहुन्छ कि कोही एकदम धनी व्यक्ति छु भन्छ भने उसलाई चाहिँ भगवान्ले हैन एक चुटकीमै करोडपतिबाट रोडपति पनि बनाइदिन सक्नुहुन्छ। किनकि यदि भगवान्ले कृपा गर्नु पर्यो भने हैन, यस्याहम् अनुगृह्णामि हरिष्ये तद्धनं शनैः ततो धनं त्यजन्तस्य स्वजना दुःखदुःखितम्। कोही एकदम धनी व्यक्ति छ, एकदम अहङ्कारी छ भने चाहिँ उसलाई भगवान्ले कृपा गर्नुभयो भने कसरी गर्नुहुन्छ अरे? यस्याहम् अनुगृह्णामि हरिष्ये तद्धनं शनैः, सबै धन सम्पत्ति हरिदिनुहुन्छ। त्यही भएर भगवान्को नाम के रहेको छ? हरि रहेको छ। तर हामीले चाहिँ के गर्नु पर्यो, जति धनी भए पनि हामी चाहिँ सबसे धनी को हुनुहुन्छ? भगवान हुनुहुन्छ भनेर चाहिँ हामीले त्यो मनमा राख्नु पर्यो। सबसे धनी व्यक्ति भगवान हुनुहुन्छ र यो सबै धन चाहिँ भगवान्कै हो। अनि भगवान्ले हरिष्ये तद्धनं शनैः ततो धनं त्यजन्तस्य स्वजना दुःखित। अनि त्यसपछि आफ्नै स्वजनहरूले पनि के गर्न थाल्छन्, उसलाई हेप्न थाल्छन्, उपहास गर्न थाल्छन् हैन। धन सम्पत्ति भइन्जेल त पछाडि लाग्ने हुन् हैन। जस्तै एउटा राष्ट्रपति प्रधानमन्त्रीको पनि वरिपरि मान्छे हिँडिरहेको हुन्छन् हैन, सबै चाप्लुसी गर्नलाई बसिरहेको हुन्छन्। तर जब रिटायरमेन्ट हुन्छ, टक्क झोला लिएर बाहिर अफिसबाट बाहिर निस्किन्छ, तब के हुन्छ, पछाडि एकजना पनि हुँदैन। यस्ता चाहिँ के हुन्छन्, व्यापारी जस्ता साथीहरू हुन्छन् यस्तालाई चाहिँ हैन। आफ्नो स्वार्थ पुरा भइन्जेल पछि लाग्यो, त्यसको स्वार्थ पुरा सक्यो अनि छोड्यो हैन। यस्ता चाहिँ व्यापारी जस्ता साथीहरू हुन्छन्। त्यही भएर त्यो धन सम्पत्तिको कारणले पनि मिथ्या अहङ्कार आउँछ। ल भगवान्ले के गर्नुहुन्छ, सबै भगवान सर्वशक्तिमान हुनुभएको कारणले चाहिँ मिथ्या अहङ्कार भगवान्ले तोडिदिनुहुन्छ हैन। भगवान्ले आफ्नो शक्तिले होस् अथवा काल शक्तिले होस् हैन, कोहीलाई एकदम आफूले आफूलाई एकदम बडो सुन्दर ठान्छ, एकदम सुन्दरी ठान्छ भने भगवान्ले के गर्नुहुन्छ, कतिसम्मको लागि सुन्दर सुन्दरी होला हैन, 10 वर्ष 20 वर्ष 25 वर्षको इन्टरभलको लागि। त्यसो काल शक्तिले जुन उसलाई कुमार यौवन जरा बुढेसकाल त लाग्छ नि, बुढेसकाल के हुन्छ, ए अनुहार च्याउरी बस्छ, त्यस्तै नराम्रो देख्न लाग्छ हैन। भगवान्को काल शक्तिले यो सबै जुन अझै अहङ्कारहरू आउँछ त्यसलाई त भगवान्ले मजाले तोडिदिनुहुन्छ हैन। केवल अझ भक्ति गरिरहेछ भक्तहरूको लागि त झन् जुन भक्तहरूमा कुनै उनीहरूमा एकदम राम्रो गुण आयो होइन, म खतरा गर्न सक्छु, यसमा म खतरा हो भन्ने अलि स्पेसल फिल आयो भने भगवान्ले झन् स्पेसल ट्रिटमेन्ट गर्नुहुन्छ त्यो अहङ्कारको होइन। पति प्रभुले एउटा स्टोरी सेयर गरिराख्नु भएको थियो, एकजना माताजीको जो चाहिँ एकदम आफ्नो सेवामा चाहिँ एकदम पर्फेक्ट हुनुहुन्थ्यो अरे। अनि त्यो खतरा पर्फेक्ट होइन, सबैले फलो गर्ने, हरे गर्ने, प्रशंसा गर्ने, त्यसै उहाँलाई त्यो अहङ्कार आउन थाल्यो अरे। I think नृत्यमा हुनसक्छ है। अनि त्यसपछि उहाँ यति पर्फेक्ट हुनुहुन्थ्यो अरे कि उहाँमा अहङ्कार आउन थाल्यो अरे। त्यसपछि के भयो अरे, उहाँको एक्सिडेन्ट भयो अरे, अनि खुट्टा नै होइन भाँच्यो अरे भनौँ न, खुट्टा नै सबै गयो। त्यसै उहाँ जिन्दगीभर नाच्नु पाउनु भयो अरे। भगवान्ले भक्तहरूलाई होइन जो एकदम अहङ्कार छ, किनकि त्यो अहङ्कारले के गर्छ, यो आत्मसाक्षात्कारमा चाहिँ के भन्छ, यो छुराले घाँटी काट्ने जुन डर हुन्छ होइन, त्यो अहङ्कारले पनि के हुन्छ, हाम्रो भक्ति जीवनबाट पतन गराउने कारण बन्छ। त्यही भएर चाहिँ भगवान्ले पतन हुने कारणलाई चाहिँ हटाइदिइहाल्नुहुन्छ। अनि त्यो भक्तले चाहिँ पछि रियलाइज गरेर ममा अहङ्कार आयो, भगवान्ले यो अहङ्कारलाई तोड्नको लागि चाहिँ मेरो यो होइन खुट्टा नै लगिदिनु भयो, नत्र यो अहङ्कारको कारणले चाहिँ मेरो पतन हुन्थ्यो भनेर चाहिँ उहाँले शुद्ध भक्तले त्यस्तो रियलाइज गर्नुहुन्छ होइन। अनि त्यसपछि उहाँ चाहिँ त्यसरी नै भगवान्को नाम जप गरेर होइन शुद्ध भक्त त्यसरी नै भक्ति जीवनमा अगाडि बढिरहेको हुन्छ भक्तहरू। र हामी चाहिँ हामीमा केही गुणहरू आउला, मेनिफेस्ट होला, खतरा केही गर्न सकिएला, अरूले गर्न नसकेको अरूले गरेको भन्दा धेरै गर्न सकिएला होइन, त्यसमा अहङ्कार आउन सक्छ। र हामीले सधैँ के गर्नुपर्छ, सावधान हुनुपर्छ होइन। भन्दो मै सावधान भन्ते। अनि त्यही भएर हामीले के गर्नुपर्छ, एकजना कान निमर्ने कर्णधार गुरु चाहिँ हामीले बनाउनै पर्छ होइन, नत्र यत्तिकै स्वतन्त्र फ्रिडम मेन्टालिटी भयो भने हामीमा अहङ्कारको हाबी हुन्छ। त्यही भएर हामीले एकदम कान निमर्ने गुरु नै, त्यही भएर भागवतमा भनिन्छ गुरुलाई के भन्छ, कर्णधार पनि भनिन्छ, जसले चाहिँ कानलाई चाहिँ धारण गर्नुहुन्छ, मतलब कान निमर्ने काम गर्नुहुन्छ। अनि कान निमर्ने गुरु पनि हामीले बनाउनुपर्छ।
र हामीले यो अहङ्कारबाट बच्नु छ भने चाहिँ हामीले एउटा प्रमाणित आध्यात्मिक गुरुको शरणमा बसेर चाहिँ हामीले गर्नुपर्छ। वास्तवमा यो अहङ्कार आउने भनेको गीतामा भनिन्छ, प्रकृति क्रियामानानि गुणै कर्मणि सर्वश अनि अहङ्कार इति भिन्न प्रकृति दर्शित। भगवद् गीतामै भनेको छ, प्रकृति क्रियामानानि गुणै कर्मणि सर्वश। प्रकृतिको गुणहरूको प्रभावको कारणले चाहिँ हामीमा अहङ्कार आउँछ अरे। गुणै कर्मणि सर्वश अहङ्कार विमूढात्मा कर्ता इति। अनि अहङ्कार बस्ने विमूढ आत्माले चाहिँ बद्ध आत्माले के ठान्छ अरे, आफूले आफूलाई कर्ता अहम इति मन्यते, आफूले आफूलाई कर्ता ठान्छ अरे, म चाहिँ डुअर हो भन्ने ठान्छ अरे। तर हाम्रो लागि अधिकार के छ? जस कर्म गर्न चाहिँ अधिकार छ होइन, त्यसमा फलमा पनि हाम्रो अधिकार छैन होइन। सबै कन्ट्रोलरको हुनुहुन्छ, कन्ट्रोलर भगवान हुनुहुन्छ, कर्ता भगवान हुनुहुन्छ होइन, भोक्ता भगवान हुनुहुन्छ। तर हामी भनेको के हो? हामी भनेको भोग्य हो होइन, भगवानको भोग्य हो। त्यही भएर चाहिँ यो प्रकृतिको तीन गुणको प्रभावमा परेर चाहिँ हामीले आफूले आफूले कर्ता ठान्न थाल्छौँ, होइन, आफूले आफूले भोक्ता ठान्न थाल्छौँ हामी होइन। अहङ्कारवश चाहिँ I'm विभिन्न उपाधिहरू ल्याउन थाल्छौँ हामीले होइन। I'm controller, I'm सबसे धनी व्यक्ति, I'm president अथवा I'm यो देशको होइन प्रेसिडेन्ट होइन, यस्तो ठुल्ठुलो उपाधिहरूको कारणले चाहिँ हामीमा अहङ्कार आउँछ होइन। यो अहङ्कारबाट मुक्त भएर चाहिँ हामीले भगवान्को सेवा गऱ्यो भने अनि त्यो चाहिँ वास्तवमा शुद्ध भक्ति हो होइन। भक्ति रसामृत सिन्धुमा पनि भनिएको छ, त्यसमा चाहिँ सर्वोपाधि विनिर्मुक्तम तत्परत्वेन निर्मलम ऋषिकेन ऋषिकेश सेवनम भक्ति उच्यते, सेवनम भक्ति उच्यते। सर्वोपाधि सबै उपाधिहरूबाट मुक्त भएपछि मात्रै अनि हामी ऋषिकेश भगवानको सेवा गऱ्यौँ भने हामी चाहिँ बल्ल त्यसलाई चाहिँ शुद्ध भक्ति भन्छ। सर्व उपाधिहरू हामीले विभिन्न उपाधिहरू लिएर राखेका हुन्छौँ होइन। म नेपाली, म अङ्ग्रेजी, म इन्डियन, म यो शरीर, म यो ठाउँको, म ब्राह्मण, म क्षेत्री होइन, म सन्यासी आदि विभिन्न उपाधिहरू लिएका हुन्छौँ। यो उपाधिबाट चाहिँ हामी मुक्त भएर हामी चाहिँ ऋषिकेश होइन, सम्पूर्ण इन्द्रियहरूको स्वामी भगवान् श्रीकृष्णको सेवा गऱ्यो भने चाहिँ अहङ्कार रहित सेवा गऱ्यो भने त्यो चाहिँ सेवनम भक्ति उच्यते, त्यो चाहिँ सर्वश्रेष्ठ भक्ति हो भनेर चाहिँ भनेको छ। त्यही भएर हामीले आफूले आफूलाई चाहिँ कर्ता नठानिकन यो तीन गुणबाट मुक्त हुन के गर्नुपर्छ, हामीले भगवान्को शरणमा जानुपर्छ होइन। यो दैवी हेर्छ गुणमयी मम माया दुरत्यया, यो तीन गुणद्वारा बनेको माया शक्ति चाहिँ एकदम दुरत्यय छ, पार गर्न एकदम कठिन छ यसलाई, किनकि तीन पुरै गुणै गुणले भरिएका छौँ हामी होइन, गुणले एकदम युक्त छौँ। त्यही भएर यो गुणबाट पर ट्रान्सेन्डेन्टल हुनको लागि चाहिँ हामीले भगवान्को शरण लिनुपर्छ। भगवान र भगवान्का प्रतिनिधिहरूको शरण लियो भने हामीले दैवी हेर्छ गुणमय मम माया दुरत्यय मामे भए प्रपद्यन्ते मायामेतां तरन्ति ते। होइन, भगवान्ले के गर्नुभएको छ, भगवान्ले पनि हामीलाई सिकाउनुहुन्छ यो अहङ्कार, हामीमा विभिन्न अहङ्कारहरू पोषण हुँदैछ होइन। जस्तै बद्री प्रभुले एउटा स्टोरी सुनाउनुहुन्थ्यो, टक्क अल्टरको अगाडि गएर बस्दा एउटा टक्क पुजारीले आएर भन्नुभयो अरे गेस पत्री प्रभुजी गेस, आज ड्रेसिङ कसले गरेको होइन। अनि पत्री प्रभुले भन्नुभयो अरे I don't know, I don't know होइन। अनि त्यसपछि अझै कसैले भन्नु अरे होइन, गेस पत्री प्रभुजी गेस होइन, कसले गरेको यो होइन, भगवान्को ड्रेसिङ कसले गरेको होइन, कस्तो राम्रो छ, बबाल छ नि आज होइन, कसले गरेको गेस गेस गर्नु। अनि पत्री प्रभुले I don't know, I don't know भन्नुभयो। अनि त्यसपछि त्यो मान्छेले अति गाह्रो भएर चाहिँ मी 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 मैले गरेको भनेर भन्नुभयो। वास्तवमा त्यो मान्छेले भगवान्को सेवा होइन गरेको होइन कि आफ्नो अहङ्कारको चाहिँ पोषण गरिरहेको थियो। त्यही भएर कहिलेकाहीँ हामी यसो भगवान्को ड्रेसिङ गऱ्यौँ, राम्रो मुकुट बनायो भने मेरो पनि ध्यान चाहिँ कहाँ जान्छ, भगवान्भन्दा मुकुटमा बढी ध्यान गइरहेको हुन्छ। त्यही भएर त्यो स्टोरी याद आउँछ मलाई बद्री प्रभुले भनेको होइन। वास्तवमा हामीमा अहङ्कार त पोषण भइरहेको छैन कि होइन। इभन डिभोसनल सेवा सर्भिसै गरेर पनि यो माया देवीले चाहिँ के गर्नुहुन्छ, अहङ्कार पोषण गराएर चाहिँ हामीलाई चाहिँ पतन गराइदिनुहुन्छ। होइन, यो अहङ्कारले के गर्छ अरे हाम्रो पतन गराइदिन्छ। त्यही भएर योबाट चाहिँ हामी एकदम सावधान हुनुपर्छ। र हामी भगवान्को शरणमा पऱ्यौँ होइन, गुरुको शरणमा पऱ्यौँ भने चाहिँ योबाट मिथ्या अहङ्कारबाट हामी बच्न सक्छौँ। र हामीले चाहिँ गुरुको शरणमा पर्नु भनेको के हो? भगवान्को शरणमा पर्नुभन्दा पहिला हामी गुरुको शरणमा पर्नु पऱ्यो होइन। गुरुको शरणमा पर्नु भनेको गुरुको आज्ञा पालन गर्ने, प्रभुपादले दिनुभएको छ चार नियम पालन गर्ने, 16 माला जप्ने होइन, प्रमुख नियम प्रभुपादले दिनुभएको छ साधुसँग बस्ने, पञ्चाङ्ग भक्तिहरू गर्ने, भगवान्को सेवा गर्ने, नाम सङ्कीर्तन गर्ने आदि गरेर चाहिँ यो हामी गुरुको डिसाइपल हो हामी होइन, गुरुको अन्डरमा बसेर चाहिँ ब्रह्मचारी गुरुकुले वसन्तान्त गुरुकुले होइन, सबै शिष्यहरू चाहिँ गुरुको हितको लागि होइन, गुरुको अन्डरमा बसेर चाहिँ हामी कर्णधार धारण गुरु धारण गरेर चाहिँ हामी भक्तिमा अगाडि बढ्यो भने उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ, अहङ्कार नष्ट गराउनुहुन्छ र हामीलाई सरल भक्ति जीवनमा अगाडि बढ्नलाई एकदम सरल हुन्छ। यति भन्दै आजको श्रीमद् भागवतमको द्वितीय दिनलाई यही सङ्गीत अनुमति चाहन्छु। श्रीमद् भागवत महापुराण के प्रभुपाद के। हजुरहरूको केही प्रश्न छ भने